नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरुको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानल। पक्कै पनि दिनदिनै भिडियो राख्ने मान्छे किन भिडियो राख्नु भएन, के भयो तपाईलाई, कस्तो छ, गाह्रो भएको हो कि समस्या भएर हो कि अथवा नभ्याएर हो कि भन्ने खालका धेरैभन्दा धेरै म्यासेजहरू आए र मैले चाहिँ तपाईहरुलाई सकेर भन्दा पनि नसकेर नै हो। र अहिले पछिल्लो क्रममा म युट्युबसँग टाढा छु, मैले युट्युबरहरूलाई भिडियो बनाएको छैन र मेरो आफ्नै युट्युबमा पनि मैले भिडियो बनाएर तपाईहरुलाई राख्न दिन पाएको छैन। म एक त मेरो बिजनेस होइन, अर्को कुरा म कुनै युट्युबर होइन, मैले जानेको देखेको कुरा यसो तपाईहरुलाई दिने हो, सल्लाह सुझाव सुनाइदिने हो, भनिदिने हो, जसले तपाईलाई राम्रो गरोस्, जसले तपाईलाई फाइदा गरोस्, जसले तपाईको घर परिवारमा सुख शान्ति समृद्धि छाओस्। मैले दिने चाहिँ त्यही नै हो साथीहरू। छाया परिरहेको अवस्था छ र घाम लागिरहेको अवस्था छ अनि अस्ताउने बेला पनि हुँदैछ। एकातिर घरहरूले छेकेर घामहरू अस्ताउन लाग्छन् भने अर्कोतिर चाहिँ घाम पश्चिमतिर लागिरहेको अवस्था छ। मानिसहरू दौडिरहेका छन्, आन्दोलन युद्ध लडाईँमा देश विश्व चाहिँ षड्यन्त्रपूर्वक लागिरहेको छ। काम गर्नेहरू काम गरिरहेका छन्, हाँस्नेहरू हाँसिरहेका छन्, रुनेहरू रोइरहेका छन् भने आफ्नो स्टाफहरू आफ्नो काम गरिरहेका छन् भने कतिपय कर्मचारीहरू पनि आफ्नो काम नगरेर अरूकै चासोमा, अरूकै कुराले, अरूकै तनावले लिएर इगो गराएर चाहिँ आफू तल डाउन परिरहेको अवस्था पनि देखिएको छ र समाज एकदम ध्वस्त रूपमा जाँदैछ, ओह्रालो लागेको छ। जति नै पढेका मान्छेसँग सङ्गत गरे पनि उनीहरूको व्यवहार भने नरक स्थितिमा छ र उनीहरूको व्यवहार भनेको पढे लेखेको देखिँदैन, उनीहरूको व्यवहारमा एकदम षड्यन्त्रपूर्वक देखिन्छ। भनेपछि कर्मचारीहरू पनि भ्रष्टाचारमा पूर्ण छन्। पहिलो नम्बरमा कर्मचारी सुध्रिनुपर्छ, दोस्रो नम्बर नेताहरू सुध्रिनु, कानुन सही लाइनमा आउनुपर्छ। हामी त कसैको न कर्मचारी हौँ न हामी कसैको केही खान्छौँ, हामी हाम्रो काम गरेर खाएको छौँ। आफ्नो काम गरेर खानलाई पनि हामीले आइतबार कुर्नुपर्ने स्थिति, हामीलाई नानाभाती भन्ने, गाली बेइज्जती गर्ने, नराम्रा खालका गाली गलौजहरू बोल्ने, अपशब्दहरू बोल्ने, अपशब्दले प्रहार गर्ने, यो खालका मान्छेहरू छन्। र साथी पनि साथी जस्ता छैनन्, मित्रहरू पनि मित्र जस्ता छैनन्। हरेक ठाउँमा तपाईँ सम्झिनुहोला, साथी साथी जस्तो हुनुपर्छ। साथीले गर्ने व्यवहार भनेको पर्दा मर्दा गर्ने हो, साथीले भनेको एकदम दुःख पर्दा साथ दिने हो, त्यसलाई सपोर्ट गर्ने हो, हैन, अभर पर्दा सहयोग गर्ने हो। तर दुःख पर्दा, बिरामी हुँदा, बिच बाटोमै, हस्पिटलमै अथवा कुनै अप्ठ्यारो परेको घडीमा छोडेर हिँड्ने चाहिँ साथी हुँदैन। मैले यो साथीहरूकै विषयमा कुरा गर्दाखेरि पनि धेरैजना साथीले मलाई फसायो, मलाई मेरो बेस्ट फ्रेन्डले फसायो, मैले पार्टनर गरेको थिएँ, साथी साथी मिल्ने भएर किनेको थियौँ, बिजनेस एउटै हातमा थियो, यो भयो त्यो भयो यो भयो ऊ भयो भनेको मैले धेरै देखेँ। अब सुने मैले, म देखिरहेको छु, कसैको बिलिभ नगर्नुहोला, आफ्नो पहिलो विश्वास गर्नुहोला। मैले सबैभन्दा पूर्ण रूपमा आफ्नो विश्वास गर्नुभयो भने सबै कुरा राम्रो हुँदै जान्छ, हजुरको लागि प्रगति उन्नति हुँदै जान्छ हजुर, होइन, प्रगति उन्नतिको कारणले नै तपाईँ अघि बढ्न सक्नुहुन्छ। र आफ्नो काम गर्न चाहिँ छोड्न भएन, आफ्नो काम निरन्तर गरिरहनु पर्यो। आफ्नो काम गरिरहे हामी कसैले कसैलाई कसले के भन्छ त्यसको पछि लाग्ने होइन, मलाई कसले के भन्छ म त्यसको पछि लाँदिनँ र मैले कसले के गर्यो म त्यसको पछि पनि जाँदिनँ। मेरा साथीहरू कर्मचारीहरू, सरकारी कर्मचारीहरू छन्, अधिकृत उपसचिवहरू, सचिव सबै हेर्छु म, होइन, उहाँहरूको अझै राम्रो होस्, फलानाको साथी आहा भन्ने होस् भन्ने मलाई लाग्छ के, तर उहाँहरूले पनि मलाई राम्रो मान्नुहुन्छ। तर जसको मनमा नेगेटिभ छ, कालो छ, बाहिर एउटा भित्र अर्को व्यवहार गर्छ, त्यो मान्छे चाहिँ भर कहिल्यै नपर्नु होला। मैले जिन्दगीमा धेरै साथी बनाएँ, धेरैसँग सङ्गत गरेँ, तर केही केही त्यस्ता मान्छेहरू देखियो, अरूकै मात्रै खान खोज्ने, लुट्न खोज्ने, लिन खोज्ने, दिन चाहिँ नखोज्ने। दियोस् न, त्यो त देखिन्छ नि, वर्षौँ सङ्गत गरेको मान्छेले कतिको दिन खोज्छ कतिको लिन खोज्छ भन्ने कुरा त फलो गरिन्छ नि, होइन। 5-7 वर्ष सङ्गत गरेको मान्छे त थाहा हुन्छ नि। अर्काको खान खोज्नेलाई एक दिन उसको पनि कसैले खान्छ भन्ने कुरा चाहिँ पूर्ण रूपमा विश्वास गर्नुहोला। काम गरेर खाऊ, मुख दुखाएर खाऊ, छाती दुखाएर खाऊ, बोलेर खाऊ, कर्म गरेर खाऊ, तर त्यसै फ्रीमा उपहार, फ्रीमा पैसा लिने काम चाहिँ नगर भन्ने मेरो तपाईँहरू सबैलाई सुझाव। अर्काको 1 रुपियाँ मात्रै खानुभयो भने पनि तपाईँलाई हेर्नुहोस् अरबौँको ऋण लागे झैँ हुन्छ। फ्रीमै 1 रुपियाँ कतै बाटोमा भेट्नुभयो नगर्नुहोला, सुन भेट्नुभयो नलिनु होला, अरब अरब भेट्नुभयो नलिनु होला।
छ, अबर परेको छ बाटामा, तर मैले यो भेटेँ भनिदिनु होला। लुकाएर घरभित्र राख्ने काम चाहिँ नगरिदिनु होला। लुकाएर खाने, चोरेर खाने, ढाँटेर खानेलाई एक दिन भगवान्ले यही जुनीमै नरक पुर्याउनुहुन्छ, यही जुनीमै पुर्याउनुहुन्छ कि उसको मरणसम्म राम्रो हुँदैन। जिन्दगी उसको नरकको हुन्छ हजुर। जिन्दगीमा उसले कहिल्यै शान्ति भोग्नेवाला छैन। त्यसैले अर्काको खान भने बन्द गर्नुहोला, अर्काको लुट्न भने बन्द गर्नुहोला, अर्काको चोर्न ढाँट्न बन्द गर्नुहोला। मैले त ढाँट छलकपट गर्नेहरू राम्रो सङ्गत गरेर पनि तिनीलाई बिग्रिएकाहरूलाई, मगज बिग्रिएकालाई बनाउन खोज्ने हो हामीले। जति प्रयास गरे पनि हुँदैन भने हामीले भन्नु केही छ? केही पनि छैन। हेर्नुहोस्, कसैका दिन दशा बिग्रिएर मसँग ठोकिएर आउँछन्, कोही मबाट पछाडि पर्छन्, दिन दशा बिग्रियो अब अलक्षिणी लाग्छ उनलाई, सुरु हुन्छ दशा। मैले कसैको केही गरिदिएको छैन, म जे हो त्यही बोल्ने मान्छे, सिधा लाइनले कुराकानी गर्ने मान्छे। तर ठग्नेहरू ठगिरहन्छन्, झुट बोल्नेहरू बोलिरहन्छन्। यस्ताबाट सचेत र सजग रहनुपर्छ। मान्छेहरूले मैले देखेको छु, सविता मातासँग सङ्गत गर्न पाए, सविता मातासँग साथी बन्न पाए, सविता माताबाट यति लिन पाए, यो गर्न पाए होइन, अथवा जेसुकै हुन्छ नि, लिपस्टिककै आश हुन्छ कतिलाई, लुगाकै आश हुन्छ, मोबाइलकै आश हुन्छ, जेको पनि आश हुन्छ। र मलाई चाहिँ अब मलाई गिफ्ट दिने त मान्छे जति आउँछ नि त, मलाई माया गर्नेहरू जति हुन्छ नि त होइन, सम्झिन्न तपाईँ आफू। कसैले रिस गरेर त भएन नि, र साथीभाइ भनेर हुँदैन, रिस डाह गर्ने पनि देखियो, भेटियो के हामीलाई त उसको प्रगति होस्, ऊ धनी होस्, उसलाई दुःख छ, उसलाई सुख होस् भन्ने चाहना राख्ने सविता आचार्य म। तर मेरो डाह गर्नेहरू पनि भेटियो, मार्न मराउन खोज्नेहरू पनि भेटियो, तथा नाम भन्न चाहने र भन्नेहरू पनि भेटियो। आइमे मान्छेले मार्छु काट्छु इत्यादि अपशब्द बोले पनि देखियो। लोग्ने मान्छे त लतामासी चिज खायो बिग्रियो भन्नु, आइमेहरू कसरी बिग्रिन्छन्? सुध्रिनुहोस् है, सुध्रिनुहोस्। यो शब्दले भोलि तपाईँलाई कसैले ठुलो चाहिँ हानि नोक्सानतर्फ बेहोर्न लगिदिन्छ, त्यो दिन तपाईँले मलाई मिस गर्नुहुन्छ। कसैलाई रुवाएर, कसैको आँसु झराएर, तपाईँले मेरो आँसु झारेर झराएर तपाईँको चाहिँ एक दिन आँसु झर्दैन होला, तपाईँले एक दिन रुनु पर्दैन होला, पर्छ नि होइन? साधारण सिम्पल मान्छेलाई कसैले रुवाउँछ फसाउँछ भने त्यो सकियो। मैले देखेको छु क्या, अफिसमा गएर खुइ खुइ आफ्नो काम के हो त्यो गर्नु नि, अर्काकै कुरा काट्ने, अर्कालाई झगडा लाउने, हाकिम आफ्नो आफूभन्दा ठुलो पोस्टमा देख्न नसक्ने, काट्छु मार्छु इत्यादि भन्ने बस्ने, त्यो होइन कर्मचारीहरूको काम, आफ्नो काम गर्ने हो। म सुन्थेँ क्या कतिपय फोनमा फानमा बोले फलानु यो गर्छु त्यो लानु गर्छु भन्नेलाई कसैले गरिदियो भने के हुन्छ? झुक्क्याउँछु भन्ने मान्छेलाई कसैले झुक्क्याइदियो भने के हुन्छ, होइन? त्यसैले कसैलाई ठग्छु, कसैलाई मार्छु, कसैलाई सिद्ध्याउँछु भन्दा तपाईँलाई कसैले ठग्ने नै छ, कसैले तपाईँलाई झुक्क्याउने नै छ। एक दिन तपाईँ यसरी पतन भएर नासेर जानुहुन्छ कि सोच्न पनि सकिँदैन। म देख्छु होइन, मान्छे हाँसी खुसी हौँ न, ह्याप्पी हौँ न, टिकटकमा फोटो राख्दै मनभरि पीडा छ, टिकटकमा भिडियो राखेर फोटो राखेर के गर्नु दुनियाँलाई देखाएर, मनभरि पीडा तनाव छ फेसबुकमा राखेर के गर्नु होइन, मन कालो छ बाहिर हाँसेर के गर्नुहुन्छ, बाहिर हाँस्नुपर्छ भनेर हा गरेर भित्रबाट हाँस्नुहोस् न, भित्री तपाईँको आत्मा हाँस्नु पर्यो। तपाईँको आत्मा कालो छ भने तपाईँ कसरी उँभो लाग्नुहुन्छ? लाग्नुहुन्न कहिले पनि, कहिले जिन्दगी लाग्नुहुन्न तपाईँ, जिन्दगी यो कुरा लेखेर राख्नु होला, जिन्दगी तपाईँ लाग्नुहुन्न। र मान्छेले, मैले त भन्ने नै गर्छु, सकारात्मक सोचले राम्रो हुँदै जाने हो। परिवारमा, घर परिवारमा जहाँसुकै पनि ढिँडो पिठो खाने पनि त मान्छे नै हुन्, धनी मात्रै मान्छे होइनन् नि। ढिँडो पिठो खाने नि मान्छे नै हुन्, नमिठो खाने नि मान्छे नै हुन्, मजदुरी पनि मान्छे नै हुन्। तिनलाई पनि मलाई जस्तै भोक लागेको छ, मलाई जस्तै गाह्रो भएको छ, तिनलाई पनि सफा हुनु छ, उनलाई पनि सफा हुनु छ, यसलाई उसलाई सबैलाई। यहाँ हामी धनीले मात्रै नुहाउने, धनीले मात्रै खाने मिठो भन्ने हो र? त्यसकारण कसैले कसैलाई घमण्ड नगर्नु होला। सधैँ अनुहार पनि एकै नास हुँदैन, सधैँ मान्छे मोटो हुँदैन। सविता आचार्य लगभग 60 केजीको धन्नै थिएँ, अब अहिले 48-49 केजी छु नि। किन भन्दाखेरि सधैँ एकनास हुँदैन, खाइएन 2-4 महिना, देशको चिन्ता, परिस्थिति काल हेर्दाखेरि हामीले यस्तो देख्यौँ।
आँखैले देख्यौँ, कहिले नदेखेको कुरा। कानले सुन्न पर्यो, आँखाले देख्न पर्यो, आँखाले हेरिराख्नु पर्यो, होइन? त्यसैले सधैँ एकनास हुँदैन, कतिखेर के हुन्छ टुङ्गो हुँदैन। त्यसैले मान्छे चिनेर विचार गर्नु, सङ्गत गर्दा पनि विचार गर्नु, ख्याल गर्नु होला। मेरो अहिले ओठ फुटेको छ धेरै, जे जे लाउँदा पनि हुँदैन, सुन्निएको सम्म छ। ल हस् त हजुर, यति नै भने, नमस्ते।